राक्षसै हो क्यारे भने जस्तो।
कुनै माकुराले थापेको जालोमा भैँसी पर्दैन।
न्यायिक जगतलाई आश्चर्यचकित पारेको छ र त्योसँग सहमत हुन सकिने कुनै पनि आधार छैन।
यिनले सक्ने हो भने के गर्ने रहेछन्, देख्नुभयो नि।
किनभने मलाई एक थरीले त मार्नै खोजे हो नि त, अहिलेसम्म बाँचिराखिएको छ कता कताबाट।
लडाइँ झगडा सबै खेपेर, दमन खेपेर, हाम्रा विरुद्धका षड्यन्त्रहरू झेलेर तिनलाई पराजित गरेर यहाँ आइपुगेका छौँ। त्यसकारण हामी कुनै माकुराले बनेको जालोमा परिहाल्छौँ कि भन्ने तपाईँहरू कल्पना नगर्नुहोस्, नआत्तिनुहोस्। कुनै माकुराले थापेको जालोमा भैँसी पर्दैन। मैले धेरैपल्ट भन्ने गरेको छु। अहिले पनि माकुराहरूले थुप्रै जालोहरू थापे, तर गैँडा सुरु सुरु अगाडि बढ्छ, माकुराको जालो कहाँ थियो त्यसले थाहै पाउँदैन। हामी देश विकासको काममा समृद्ध नेपाल सुखी नेपालीको उद्देश्य हेरेर अगाडि बढिरहेका छौँ। माकुराले कहाँ कहाँ जालो थाप्या छ, जालो चुडिएपछि माकुरा कराउन थाल्छ, जालो चुडायो जालो चुडायो, पाइँदैन पाइँदैन भनेर। तिनीहरूको जालो थाहै नपाइकन चुडिन्छ त हामी के गरौँ? हामी आफ्ना उद्देश्यमा अगाडि बढौँ, साह्रै चिन्तित हुनुपर्ने अवस्था छैन। हामी त्यसको सामना गर्छौँ। कसैलाई प्रतिपक्षमा बस्न के के न गाह्रो हुन्छ। 73 सालमा म सरकारबाट प्रधानमन्त्रीबाट हटाइएँ। 19 महिनापछि लगभग 2/3 लिएर सिंहदरबार फर्किएँ। 19 महिनापछि। अहिले हटाउन सक्छ कसैले भने हटाएर देखाओस्, हटाओस्, जालजेल गरोस्, षड्यन्त्र गरोस्, मोर्चा कसोस्, मोर्चा कसेर पनि हटाउन सक्छ भने हटाओस्। 20 महिनापछि फेरि यो पार्टी, सूर्य चिन्हधारी पार्टी, नेकपा एमाले नामको पार्टी 2/3 बहुमतका साथ सिंहदरबारको मूल गेटबाट फेरि पस्छ 20 महिनापछि। हामीलाई प्रतिपक्षमा एकछिन रहन कुनै गाह्रो छैन, प्रतिपक्षमा पनि बस्न तयार। हामी सरकारमा भए देश बनाउँछौँ, प्रतिपक्षमा भए देश बनाउने तयारी गर्छौँ। त्यसकारण हामीलाई त्यसको चिन्ता छैन। यस देशमा जनतालाई हेर्ने हामी बाहेक अरू को छ? गफ गरेर हुन्छ। 51 सालमा हामीले 100 रुपियाँबाट सुरु गरेको सामाजिक सुरक्षा भत्ता, जसलाई त्यस बेला वृद्ध भत्ता भनियो, 100 रुपियाँ महिनाकोबाट सुरु गरेको अहिले 3000 पुर्याएका छौँ। 5000 पुर्याउने हाम्रो उद्देश्य छ। 4000 त छिटै पुर्याइहाल्छौँ। अब 4000 छिटै पुर्याउँछौँ हामी। काख रित्याएका आमाहरू छन्, बाउहरू छन्, अभिभावकविहीन भएका नानीहरू छन्। त्यो द्वन्द्व, शस्त्र द्वन्द्वका सञ्चालकलाई त्यो सम्झनामा छ? त्यो सम्झनामा छैन। उपचार हामी गराउँदैछौँ लडाकुहरूको। 2/3 पार्टी भत्काउने, आफ्नो पार्टी ध्वस्त पार्ने, अनि जोडजाम के टालाटुली जोडेर के बनायो कति राम्री पुतली भने जस्तो विभिन्न टालाटुली जोडेको टाले सरकार, टालाटुलीको सरकार बनाउन कुद्या छन्। प्रधानमन्त्री खाइदिनुहोस् भनेका छन्। अनि जनताले यिनलाई माया गर्नुपर्ने। म जनतालाई आह्वान गर्न चाहन्छु, यस्ता तत्त्वहरूलाई जहिले होला आगामी चुनावमा, छिटै होस् कि अलिक पछाडि होस्, 20 महिनाभित्र त हुनैपर्छ। अब 23 महिना समय बाँकी छ, तर 23 महिनाभित्र 22 महिना बाँकी छ, तर त्यसमा 3 महिना त हिउँद पर्छ, त्यो हिउँदमा चुनाव हुन सक्दैन, कार्तिक मङ्सिरभित्र हुनुपर्छ भनेको 18-19 महिना छ। 18-19 महिनाभित्र चुनाव हुनुपर्छ। त्यस यता जहिले होला अथवा त्यति बेला होला। हरेक चुनावमा यिनीहरूलाई जनताले जवाफ दिनुपर्छ। तपाईँहरूलाई अचम्म लाग्दैन? मलाई त पार्टीको अध्यक्षबाट मात्रै होइन, साधारण सदस्यताबाट पनि निकालेको। यिनले सक्ने हो भने के गर्ने रहेछन् देख्नुभयो नि, साधारण सदस्यबाट निकालेको। हिजो हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ, उहाँहरू आइपुग्नु भएन। पहिलेदेखि उहाँहरू आइराख्नु भएको छैन केन्द्रीय कमिटीको बैठकमा। अस्ति मैले सुने पेरिस डाँडाबाट रुवाबासी गर्दै अदालतको फैसलापछि बिदावादी भएर हिँड्नुभएको थियो अरे। अर्याल होटलसम्म आइपुग्नु भएको छ, त्यहाँ एक दुई रात बास बस्नु भएको भन्ने सुनियो। अर्याल होटलमा आएर बास बस्नु भएको भन्ने सुनियो एक दुई रात, बैठकमा आइपुग्नु भएको छैन। प्रशस्त समय रहोस् भनेर 7 गतेलाई बैठक बोलाएको छु। चैत 7 गते बैठक बोलाएको छु। यत्रो विघ्न टेलिभिजनले खिच्या छ, लाइभ दिइराख्या होला। सुनिन भन्न पाइने छैन। 2077 साल चैत्र 7 गते केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएको छु। केन्द्रीय कमिटीका सदस्यहरू आउनुहोला। अनुपस्थित रहँदै जानुभयो भने विधानको व्यवस्था अनुसार हुँदै जानेछ। केही गरिदिया छैन उहाँहरूलाई। उहाँहरूले जस्तो अध्यक्षबाट निकाले भनेको छैन, पार्टी सदस्यबाट निकाले भनेको छैन, कतैबाट निकालेको छैन। तर हामीले काम गर्दै गर्नका लागि, काम गर्दै गर्नु परेन, पार्टी चलाउँदै गर्नु परेन। उहाँहरू आएपछि सल्लाहसँग गरौँला। अहिले पार्टी चलाउँदै गर्नका लागि हामीले केही साथीहरूलाई केही कामको जिम्मा दिएका छौँ। काम त चलाउँदै गर्नु पर्यो नि। अहिले सचिएर आउनका लागि बाटो बिराएका नेताहरूलाई पनि म भन्न चाहन्छु, सचिनुहोस् र आउनुहोस्। यसो वक्तव्यबाजी सुन्छु कतै कतै, हामी फर्किन्छौँ, केपी ओलीलाई ठेकान लाउन फर्किन्छौँ। खुट्टी देख्दै पत्याइयो, केपी ओलीलाई ठेकान लाउन फर्किने। काम गर्न आउनुहोस्, पार्टी चलाउन आउनुहोस्, देश बनाउन आउनुहोस्, सचिएर आउनुहोस्, स्वागत छ। केपी ओलीलाई ठेगान लाउन आउनुभयो भने तपाईँका खुट्टामा बाटैमा ठेस लाग्छ।
हाम्रो पार्टीको महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू मात्रै पदाधिकारी रहन सक्ने व्यवस्था छ। केन्द्रीय कमिटीको सदस्यहरूको मनोनयन गर्नको लागि निश्चित सङ्ख्या तोकिएको छ र त्यो सङ्ख्या हामीले पहिले नै मनोनयन गरिसकेका छौँ। त्यसमा केपी शर्मा ओलीजीलाई थप सदस्य मनोनयन गर्ने अधिकारै छैन र त्यस्तै गरेर सम्पूर्ण सदस्यहरूलाई जानकारी नगराइएको र त्यो बैठकको बहुमत पनि नपुगेको त्यस्तो बैठकबाट गरिएका कुनै पनि निर्णय ती मान्य छैनन्, ती अवैध छन्, ती कानुनी राजको मान्यता विपरीत छन्। नेकपा एमाले जस्तो अनुशासित पार्टीले अहिलेसम्म अभ्यास गर्दै आएको विधि प्रणाली विपरीत छन्, त्यसकारण ती पूर्ण रूपमा अमान्य छन् र ती कुराहरूलाई अस्वीकार गर्नुको साथसाथै हामीले यस सम्बन्धमा चैत्र 4 गते र 5 गते हामीले राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्ने निर्णय गरेका छौँ। त्यो कार्यकर्ता भेलामा केन्द्रीय कमिटी र केन्द्रीय निकायका सबै सदस्यहरू, सङ्घीय संसद र प्रदेश सभामा रहनुभएका सबै संसद सदस्यहरू, जिल्ला कमिटीका पदाधिकारीहरू, प्रदेश कमिटीका सबै सदस्य र पदाधिकारीहरू र सबै पालिकाका निर्वाचित अध्यक्ष, उपाध्यक्ष, प्रमुख र उपप्रमुखका साथै ती पालिकाका हाम्रा पार्टी कमिटीका पदाधिकारीहरू र जनसङ्गठन र वर्गीय सङ्गठन, पेसागत सङ्गठनका केन्द्रीय कमिटीका सबै सदस्यहरू, प्रदेशका पदाधिकारीहरू, जिल्लाका अध्यक्षहरू, केन्द्रीय विभागका सदस्यहरू सबै त्यो राष्ट्रिय कार्यकर्ता भेलामा सहभागी हुनुहुनेछ। त्यो राष्ट्रिय भेलाबाट हामीले महत्त्वपूर्ण निर्णय गर्नेछौँ र अहिले नै हाम्रो यो भेलाबाट हामीले स्पष्ट शब्दमा भनेका छौँ, सर्वोच्च अदालतको फैसला बमोजिम, हाम्रो पार्टीको विधान बमोजिम अब हाम्रो नेकपा एमालेका सबै कमिटीहरू, यससँग आबद्ध जनसङ्गठन र पेसागत सङ्गठनहरू, वर्गीय सङ्गठनहरू पुनर्जीवित र पुनः क्रियाशील र पुनर्व्यवस्थित हुनेछन्। यसमा कहीँ कहीँ शब्द प्रयोग भएको समानान्तर कमिटी भनेको हामीले नेकपा एमालेका त्यो बेलाका हाम्रा पार्टी कमिटीहरू जनसङ्गठनका सङ्गठनहरूलाई हामीले अर्को खोल्छौँ भनेको होइनौँ। हामीले अदालतको फैसला बमोजिम, यद्यपि त्यो फैसला राजनीतिक रूपमा भएको छ र त्यसले माग गर्दै नगरेको कुरामा प्रवेश गरेर न्यायिक जगतलाई आश्चर्यचकित पारेको छ र त्योसँग सहमत हुन सकिने कुनै पनि आधार छैन भनेर हामीले योभन्दा अगाडि नै स्पष्ट गरिसकेका छौँ। तर हामी कानुनी राज्य, विधि प्रणाली, लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको हुनाले हामीले त्यसलाई अस्वीकार भने गरेका छैनौँ। पार्टीको विधान मात्र मिचेको छैन, यसले नेकपा एमाले जुन लामो समयदेखि राष्ट्रिय स्वाधीनताको झन्डालाई माथि उठायो, नेपाली जनताको विशेष गरी श्रमजीवी जनताको हक अधिकारलाई को झन्डालाई उठायो, त्यसमाथि समेत उहाँले आघात पुर्याउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेलाई विभाजित गर्ने, नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने र अन्ततः हाम्रो राष्ट्रको स्वाधीनता, नेपालको लोकतन्त्रलाई नै कमजोर बनाउने उहाँले दुष्प्रयास गर्नुभएको छ भन्ने पनि हाम्रो भेलाले ठहर गरेको छ।
आरोप लगाउनु, गाली गर्नु, आलोचना गर्नु, किनभने मलाई एक थरीले त मार्नै खोजे हो नि त। अहिलेसम्म बाँचिराखिएको छ कता कताबाट। त्यो कसले बचायो भन्दा जनताले बचाएको, अरूले त होइन। तपाईँहरूले माया नगरेको भए त म त बाँच्नेवाला मान्छे त होइन। जियाडोनो ब्रुनो त मलाई नै बनाउन खोजे हो नि त। तर म दुईचोटि प्रधानमन्त्री भइसकेँ। अब मलाई प्रधानमन्त्री बन्ने हतारो पनि छैन। म प्रधानमन्त्रीको निम्तिको लडाइँ पनि होइन मेरो। मैले त उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको हक अधिकार र नयाँ राष्ट्रिय एकता बनोस् भन्नको निम्ति लडेको लडाइँ हो यो। यस सन्दर्भमा अहिले खास गरी पछिल्लो पटक फेरि एकचोटि जनतासँग जोडिने र जनताले त्यो कामको चाहिँ चित्र ठिक ढङ्गले बुझोस् भन्ने चाहना त हुँदो रहेछ। किनभने नेताहरू भनेको गाली र ताली सँगसँगै हुने जातकै नाम हो। जुनसुकै पार्टीका नेताहरूलाई एकैचोटि गाली पनि हुन्छ, ताली पनि हुन्छ, यो स्वाभाविक हो। तर आफू जसको निम्ति लड्न खोजेको र जिन्दगी समर्पित गर्न खोजेको त्यही कन्फ्युज भयो भने सबभन्दा बढी चिन्ता, सबभन्दा बढी तनाव चाहिँ त्यहाँ हुन्छ। मलाई प्रकाश विकल्पको कुन चाहिँ मन पर्यो भने मैले उहाँलाई मेरो किचनमा लगेर खाना खुवाएँ एकचोटि। सायद त्यो देश किन बनेन भन्ने किताब पछि हो कि जस्तो लाग्छ,
त्योभन्दा अगाडि नै।
अझ के हो त्यो, जे होस् त्यो उहाँले त्यो प्रसङ्ग यो किताबमा लेख्नु भएको रहेछ। मैले के खान्छ, मैले त विचित्र विचित्र खान्छ भन्ने परेको रहेछ उहाँलाई। मैले खाने टेबल पनि अरूको भन्दा अधिक अर्कै भव्य नै होला भन्ने परेको रहेछ उहाँलाई पनि, हैन। अनि उहाँ गएर मैसँग बसेर खाना खाइसकेपछि र मसँग दुई चार पटक भेट भइसकेपछि प्रचण्डभन्दा एउटा अलिकति अलि हिंस्रक, अलि डरलाग्दो सिङ जुरा उम्रेको मान्छे भने जस्तो एउटा बिम्ब बनाइदिए। हेर्नुहोस्, पहिलादेखि प्रचार गर्दा राक्षसै हो क्यारे भने जस्तो। म पहिलोचोटि बालुवाटारमा आउँदा मैले पहिलो सम्बोधन बालुवाटारमा गरेँ असार 2 गते। गिरिजाबाबु पनि त्यहीँ हुनुहुन्थ्यो सँगै। देशभरिको महिलाहरूले मलाई असाध्यै बढी माया गरे। हेर्नुहोस् त्यति बेला कस्तो नहोला भनेको त हाम्रो दाइ जस्तै, हाम्रो बा जस्तै, आफ्नो भाइ जस्तै ठाने क्या महिलाहरूले। र देशभरिको महिलाहरूले मैले त्यति बेला पहिलोचोटि चुनाव जितेँ नि, मैले काङ्ग्रेस एमाले भन्दा कति हो कति माथि भएर चुनाव जितेको महिलाहरूले गर्दा हो भन्ने छ मलाई चाहिँ। उनीहरूले घरमा मलाई माया गरेपछि त घरका पुरै परिवार कन्ट्रोल गरे महिलाहरूले। अब प्रत्यक्ष देखेपछि र भोगेपछि त मान्छेले के रहेछ भन्ने थाहा पाउँछ नि। थुप्रै उतार चढावपछि अहिले फेरि एकचोटि मलाई माया गर्न थालेका छन् नेपाली जनताले भन्ने लागेको छ आजभोलि। बिचमा अलि कन्फ्युज भयो क्या, बिचमा कन्फ्युज भयो, के हो के हो, हो कि होइन कि के हो यो भने जस्तो। तर अहिले जुन कार्यक्रममा जान्छु म, तपाईँहरूले हेर्नुभयो अस्ति माघ 28 गते लाखौँ जनताहरू आए। मेरो सम्बोधनपछि निकै नै उत्साहित भएको मैले आफैले अनुभूत गरेँ। मैले थुप्रै कार्यक्रमहरूमा गएको छु। फेरि एकचोटि नेपाली जनताले सत्यको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा, आत्मसम्मानको पक्षमा, निरङ्कुशताका विरुद्ध लोकतन्त्रको पक्षमा फेरि नयाँ चेतनाको आविष्कार अथवा विकास भएको मैले महसुस गरेको छु।